हेलो, नमस्कार सबैजनालाई। मेरो न्यू डे न्यू भ्लगमा सधैँ चाहिँ आज पनि मेरो एउटा सानो भिडियो तपाईँहरू समक्ष देखाउँदैछु। आजको भिडियो चाहिँ रहेको छ, हामी चाहिँ थोरै सपिङको लागि गएको थियौँ। अनि त्यसपछि सपिङ गर्दा गर्दै नानीले बबल टी खाने भयो। त्यसपछिबाट चाहिँ हामीले चाहिँ बच्चाको लागि भनेर चाहिँ बसेर खाँदैछौँ है साथीहरू। यो चाहिँ मैले अगाडि चाहिँ साँच्चै भनेर नै खाएको थिइनँ, फर्स्ट टाइम हो। यसले म टेस्ट गर्दैछु। बच्चासँग हिँडेपछि घरि के खानु पर्ने हामीलाई भन्दा नि बच्चाहरूलाई धेरै थाहा हुने के, यो चाहिँ के हो, यो के हो, कस्तो खाने कुरा हो भन्ने कुरा चाहिँ। अनि उसको पापा र छोरा चाहिँ मजाले टेस्ट मानी मानी खाँदैछ। म चाहिँ भिडियो गर्दैछु पोतली लाइनमा। अनि हेर्नुहोस् न लौरेहरू, बिचरा लौरेहरू, लौरेको जिन्दगी राइफल सिरानी भने जस्तै क्या। अब यो लौरेको लागि त मरिमेटेर मेहनत त गर्नुहुन्छ उहाँहरू, तर कति सिलेक्ट हुनुहुन्छ कति अनसिलेक्ट हुनुहुन्छ। त्यस्तै छ जिन्दगी, लाइफ भनेको यसरी नै चलिरहेको छ। आज चाहिँ यो चाहिँ कुन ठाउँ होला भनेर चाहिँ तपाईँहरू धरानमा बस्नुहुनेले त चिनिहाल्नुहुन्छ होइन, र पनि म देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ ठ्याक्क पुतली लाइन होइन। अब यसबाट हामी चाहिँ ठ्याक्क डेन्टल जानुपर्ने थियो। अनि डेन्टलको कामहरू सकाएर चाहिँ हामी टक्क निस्केर चाहिँ घरतिर लाग्दैछौँ। आज चाहिँ आजको काम चाहिँ हामीले चाहिँ सकाएपछि मात्रै मैले भिडियो क्रिएट गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मेरो आशा छ साथीहरूलाई। अनि अब यहाँ फाइनल हामी भानुचोक आइसकेको छौँ। भानुचोकमा चाहिँ अब मैले यहाँ यो ठाउँमा चाहिँ खासै भिडियो क्लिपहरू लिएको थिइनँ पहिला पहिला चाहिँ। आज चाहिँ म लिँदैछु, यसको चाहिँ फुल भिडियो लिने भनेर चाहिँ कोसिस गरेको, तर गाडी आएर ऱ्याक गरिदिन्छ क्या। हेर्नुहोस् न अब भानुचोक, धरानको व्यस्त सहर केन्द्र भानुचोक घन्टाघर देखिराख्नु भएको छ तपाईँहरूले। यो चाहिँ बस पार्क पनि, अनि स्कुलको छुट्टी टाइम पनि चलिरहेको छ। अनि स्कुलको गाडीहरू पनि धेरै चलिरहेको छ। र यो अब गाडीहरू त धेरै, अब चोक हो नि त, त्यो भएको कारणले पनि हामीले चाहिँ अलिकति भिडियो गर्न पनि डिस्टर्ब भइरहेको थियो। र पनि म भिडियो क्लिप गर्न छोड्दिनँ होइन साथीहरू। ठ्याक्क यो चाहिँ कहाँ भन्ने, यो शान्तिपथतिर लाग्दैछौँ हामी चाहिँ। भानुचोक क्रसिङ गरेर वान वे बाटो छ, वान वेबाट मात्रै जान दिन्छ। त्यो कारणले चाहिँ हामी ठक्क भानुचोकबाट सिधै काट्नु चाहिँ मिलेन होइन। र वान वे यहाँ धरानको नियम त लागू पालना गर्नै पर्यो। त्यो भएको कारणले चाहिँ हामीले चाहिँ शान्तिपथदेखि सिधै जाने देख्न सक्नुहुनेछ। अनि माछा भौडी आइसकेको छौँ। यो चाहिँ माछा ए के सरी के भन्छ यसलाई, खरे खोला होला सायद, ठ्याक्क थाहा भएन। यसमा चाहिँ पार्कहरू बनिरहेछ। यो भित्र चाहिँ यो चाहिँ सार्वजनिक एरिया हो होइन। यो चाहिँ अब यहाँ मुनिबाट चाहिँ खोला कुदिरहेको हुन्छ। बर्खामा आउने मात्रै, आउने खोला मात्रै, के भन्छ खरे खोला मात्रै। रुद्राक्षको यहाँनिर के यो के अरे के भन्छ स्तम्भ मूर्ति रहेको छ। टक्क सिधा योबाट जाने हो। यसपाल योचोटि यो हर्क साम्पाङ हाम्रो मेयर साहब चाहिँ जितिकन चाहिँ वान वे बाटो चाहिँ एकदम खुल्ला, त्यति भिडभाड पनि नहुने, अनि वान वे बाटो बनाइदिएको छ। यो वान वे अलिकति रफ बाटो जाने बित्तिकै, मतलब अब अनसाइडको बाटो जाने बित्तिकै यहाँ चाहिँ ट्राफिक पुलिसले चाहिँ फाइन काटिदिने हुन्छ। त्यो भएको कारणले हामीले नियम पालना गर्नै पर्ने हुन्छ। सिधा जाने हो, त्यसपछि एउटा सदन रोडदेखि सिधा जाने हो। देख्न सक्नुहुनेछ हामी जाँदैछौँ है साथीहरू।
अब तपाईँहरू पनि कति धरान घुम्नु भएको छ, टाढा टाढा हुनुहुन्छ, टाढा टाढा हुनुहुन्छ भने पनि यो भिडियो हेरेर होइन धरान कस्तो रहेछ। अब योभन्दा धेरै अगाडि चाहिँ अब मैले सुनेको थिएँ, म +2 पढ्दै गर्दाखेरि चाहिँ सुन्दर नगरी धरान सफा भनेर चिनिन्थ्यो भने अहिले चाहिँ अब कस्तो छ भन्नु तपाईँहरू पनि देख्न सक्नुहुनेछ। खासै फोहोर चाहिँ भएको छैन होइन साथीहरू, तर पनि पहिलाको तुलनामा अलिकति जनसङ्ख्या पनि बढेको कारणले पनि हुनसक्छ। पहिलाको तुलनामा म कलेज +2 पढ्दै गरेको समयको तुलनाभन्दा अहिले चाहिँ अलिकति विकास पनि धेरै भएको र अलिकति यहाँनिर त्यति सफा चाहिँ खासै देखिँदैन र पनि यतिको सफा हो। अब उता अरू अरू ठाउँ हेरेर त पोखरा चाहिँ म भन्न सक्दिनँ, पोखरासँग म तुलना गर्न सक्दिनँ, तर अरू योभन्दा बाहेक अन्य ठाउँभन्दा चाहिँ एकदम सुन्दर र शान्त अनि सफा लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईँहरूको कमेन्ट हेरेर चाहिँ फेरि पनि तपाईँको प्रतिक्रिया दिनेछु। यो चाहिँ अब सुन्दर नगरी धरानमा यो चाहिँ के भन्ने, अब म चाहिँ सिधा घर जाने बाटोतिर जाँदैछौँ हामीहरू होइन। अब देख्न सक्नुहुनेछ। अब यहाँनिर हेर्नुहोस् न, अहिलेको यो समयमा चाहिँ एकदम सफारी धेरै क्या। अब सफारीमा चढ्न पनि एकदम शीतल होइन, सजिलो, अरूभन्दा अलिक सस्तो, छोटो दूरीको लागि प्राय मान्छेहरूले चाहिँ सफारी नै युज गरेको हुन्छन्।
फेरि फालिहाल्थ्यो, हालिहाल्नु भनेको, हालिहाल्नु भनेको सुन्दैन।
त्यो भएको कारणले हामी चाहिँ फेरि यहाँ टक्क दिदीको घरमा निस्किनु पर्ने थियो बगरकोटमा, त्यो भएर पनि हामी निस्केर पनि फेरि लागिसकेको छौँ है आफ्नो गाउँतिर, घरतिर भनौँ न, घरतिर लागिसकेको छौँ। सेउती पुल देख्न सक्नुहुनेछ। सेउती पुल चाहिँ बगरकोट तपाईँहरू कति आउनु भएको छ, आउनु भएको छैन, थोरै परतिर एकदम शीतल सुन्दर छ, पहाड छ, पहाडको फेदीमा रहेको छ, एकदम रमाइलो लाग्छ, हेर्न सक्नुहुनेछ। अब यहाँनिर हामी चाहिँ घरतिर लाग्दैछौँ, मेरो छोरी। अनि घरसम्मको यात्रा सफल रह्यो आजलाई चाहिँ। यति नै, अर्को भिडियोमा भेट्नेछौँ। Bye, see you.